नमस्ते, अन्यङहासेयो। आज चाहिँ हजुरहरूलाई चाहिँ एउटा विशेष जानकारी लिएर आएको छु, सल्लाह। योभन्दा पहिला चाहिँ हाम्रो नेपालीमा नमस्ते अनि चाहिँ हाम्रो कोरियनमा चाहिँ नि के भनेदेखि आन्यङहासेयो, यो अभिवादन इन्सा गर्ने चलन। अनि आन्यङहासेयो भनेर यसरी आन्यङहासेयो भनेर यो पुरा हुँदैन, फेरि आन्यङहासेयो भनेर यसरी चाहिँ गरेपछि यो इन्सा पुरा हुन्छ है त। ल, यो एउटा यो जानकारी भयो। यो किन गरेको त भन्दा हामी जुन देशमा छौँ त्यहाँ चाहिँ नमस्ते कसरी गरिँदो रहेछ भन्ने कुरा एउटा जानकारी होस् भन्ने हिसाबले मैले यो गरेँ। र आज विशेष गरी चाहिँ हजुरहरूलाई चाहिँ मैले यहाँका मान्छेहरूको क्रियाकलाप देखेपछि मलाई चाहिँ एकदमै के लाग्यो भन्दाखेरि यो स्वस्थकर लाइफको सवालमा, फिजिकल फिटनेसको सवालमा है त। अनि यसमा चाहिँ यहाँका मान्छेहरू हेर्दाखेरि 70 वर्षका, पछाडिबाट हेर्दाखेरि त्यो पातलोपन, त्यो शरीरको बनावट त मिलेको के ठ्याक्कै 27 वर्षको जस्तो। किन त्यो छ भन्दाखेरि यिनीहरूको खानपान प्लस तपाईँको चाहिँ नि एकदमै शरीरलाई चाहिँ कसरी हुन्छ फिट एक्सर्साइज गर्ने क्या, बिहान बेलुकी दिउँसो जो आफ्नो काम बाहेकको समयलाई चाहिँ कसरी हुन्छ शरीरको लागि चाहिँ एकदमै केयर गर्ने, एकातर्फ खानाबाट केयर गर्ने, अर्कोतर्फ एक्सर्साइजबाट केयर गरेपछि ठ्याक्क शरीर चाहिँ फिट एन्ड फाइन राख्ने। र जसको फलस्वरूप चाहिँ 70-70 वर्षका बुढाहरूले पनि हामीसित बराबर काम गर्छन् क्या। त्यो केले हो त भन्दा शरीरको फिजिकल फिट भएर हो न फिजिकल फिट भएर न त्यति गर्न सकेको हो भन्ने मेरो ठम्याइ क्या। त्यसैले चाहिँ अब हजुरहरूलाई विशेष गरी चाहिँ अब हाम्रो नेपालमा हामी चाहिँ कति यो 70, हामी चाहिँ यो 30-32 वर्ष पुगिसकेपछि र त्यहाँभन्दा मासतिर माथि चाहिँ 40 42 35 40 42 पुग्दाखेरि हामी चाहिँ बहुत निष्क्रिय भइँदो रहेछ। किन त भन्दा एकातर्फ खानपान पनि त्यस्तै अनुसारको चाहिँ इष्टमित्र अक्रम बक्रम है, अचल त धेरै चलन आयो झन् आए रोज दिनहुँ पार्टी जस्तो हुन्छ। अर्कोतर्फ फेरि हाम्रो उमेर बढिरहेको छ, तर उमेर बढिरहँदा हामी चाहिँ निष्क्रिय भएर यसरी चाहिँ नि के भनेदेखि विभिन्न खालका स्पोर्ट्स एक्टिभिटी छैन, नाचगान छैन, विभिन्न किसिमका उसमा चाहिँ जाँदाखेरि कहाँ अब वहाँ छोराछोरी चाहिँ नाचिरहेछन्, अब हामी जाने, कहाँ छोराछोरी खेल्ने बेला हामी खेल्ने भन्ने जस्तो त्यो हाम्रो एकातर्फ त्यो सोचले हामीलाई त्यस्तो फिजिकल कुरामा एक्टिभ गराएन, जति काम गरियो गरियो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ एकदमै छोटो उमेरमै त्यस्तो चाहिँ 40-42 वर्षको उमेर अवस्थादेखि नै एउटा एउटा रोगले चाहिँ समात्न सुरु गरिसकेको हुन्छ। त्यसैले चाहिँ हामीहरूले चाहिँ अब विशेष गरी यो चाहिँ हाम्रो 40-42 अब 35 घाटेको हामी यसरी लागेका साथीहरूले गर्न के पर्यो भन्दाखेरि अब बल्ल स्वास्थ्यको ख्याल गर्ने बेला भयो। हिजो चाहिँ नि अब चाहिँ शरीर फिजिकल राम्रो थियो, जे खायो जे लायो त्यो सबै ठिक थियो, राम्रो हुन्थ्यो, पच्थ्यो। तर अब ठ्याक्क एकातर्फ खानपानमा ध्यान दिने र अर्कोतर्फ चाहिँ नि हल्का चाहिँ आफूलाई एक्सर्साइजमा अभ्यस्त गराउने। एक्सर्साइज अब जिमै गर्न जाने भन्ने पनि होइन, यसरी बिहान बेलुकी हल्का यताउति हिँडडुल गर्ने, रनिङ गर्ने, भ्याएर सकेसम्म यसरी ज्यान तन्काउने, यस्ता कुराहरू गरियो भनेदेखि पनि यसले थोरै थोरै गर्दा गर्दै आफूलाई बानी हुन्छ, अभ्यस्त भइन्छ। अब त्यो नगरेपछि के बिर्सेँ के बिर्सेँ झैँ लाएर हामी त्यो गर्न बाध्य भइन्छ। त्यसैले चाहिँ यो विशेष गरेर कोरियनहरूको यो देखिसकेपछि मलाई चाहिँ हजुरहरूको माझमा यो एउटा कुरा सेयर गर्नै पर्छ भन्ने लाग्यो। अब हामी चाहिँ 40-42 पुगेको साथीहरूले चाहिँ के गर्ने भन्दाखेरि चट्ट चाहिँ नि एकातर्फ एक्सर्साइज अर्कोतर्फ खानाको मेन्टेन गरियो भने ठ्याक्क 50-55सम्म एउटा न एउटा कुनै रोग नलाइकन त्यहाँसम्म पुगियो भने त त्यसपछि त फेरि तपाईँको चाहिँ नि सानोतिनो रोग लाए पनि त्यसपछि त्यतिसम्म नलाएको त्यति छिटो लाउँदै लाउन्न, अनि बुढेसकालको रोगले पनि फेरि 10-15 वर्ष त त्यसै धकेलिन्छ। भनेपछि हाम्रो जुन चाहिँ के भनेदेखि हाम्रो चाहिँ यो अलिकति तोकेको सरदर आयुभन्दा पनि अझै मासतिर माथि गइन्छ भन्ने चाहिँ हाम्रो मेरो सोच। यो कसरी सोच आयो त भन्दा यहाँका कोरियन बाजेहरूले चाहिँ काम गर्ने, खानाको मेन्टेन, उता चाहिँ तपाईँको चाहिँ नि ऊ के भनेदेखि यो उस क्या एक्सर्साइज त्यस्तै गर्ने। अब पार्कमा जानुपर्छ, अब यति बेला पुरै बुढाहरू हिँडिरहेका हुन्छन्, हामी चाहिँ नि रुममै बसेर हेरिया छ मोबाइल, हेरिया छ मोबाइल, फेरि केही छैन। यो हिसाबले चाहिँ हजुरहरूलाई चाहिँ एउटा हजुरहरूको पक्कै पनि यो देश विदेश घुमिसकेपछि त्यहाँका मान्छेहरूले गरेको छ। ल हेर्नु, अब यतिको पेट छ, यो मेरो पेटलाई त बहुत ठुलो मानेर बेबी अन्जेनावा, बेबी अल्माइस छ, कति महिना भयो भनेर यहाँ तेरो पाउनी छस् त कति महिना भयो, कति महिनापछि बच्चा आउँछ भनेर मलाई त यहाँ त यसो गरेर थमथमाएको थमथमाइ गर्ने। हेर्नुहोस् ल, यति भइसकेपछि चाहिँ नि अब कोरियनहरूको देखेपछि मलाई जुन मनमा कुरा लाग्यो।
त्यो हजुरहरूलाई भने। अब जति लामो बोले पनि सारांशमा भन्न खोजेको के हो त भन्दा अब 32, 35, 40 वर्ष लागेका हामी जस्ता साथीहरूले चाहिँ एकातर्फ खानाको मेन्टेन, अर्कोतर्फ चाहिँ हल्का एक्सर्साइज चाहिँ गरियो, यो गरियो भनेदेखि चाहिँ हाम्रो अझै यो कमसेकम 50, 55 उमेरसम्म कुनै पनि रोग नलाइकन अगाडि बढियो भनेदेखि त्यसपछि त फेरि बुढेसकालको रोग यता दुख्ने यता दुख्ने अक्रम बक्रम त्यो अयाया गरेर पनि फेरि त्यो हाम्रो सरदर आयुलाई काट्न सकिन्छ भन्ने एउटा सोच हो। यो विषयमा हजुरहरूलाई के लाग्यो? भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद छ। यो भिडियो चाहिँ एकदमै युजफुल लागेदेखि आफ्नो पहिला त आफूले सुरु गर्नुहोला र यसरी नै आफ्नो घर परिवार, फ्यामिली, साथीभाइ सर्कलमा पनि यो एउटा जागरुकता ल्याउनको लागि भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु। Thank you for watching भन्न चाहन्छु। धन्यवाद।